यर्मिया 29:11मा भनेको जस्तै, जुन योजना मैले तिमीहरूको लागि बनाएको छु, तिमीहरू जान्दछौ है, त्यो तिमीहरूको नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनको लागि भन्ने खालको कुराहरू चाहिँ परमेश्वरले चाहिँ हाम्रो भविष्य अहिले अघिबाट नै निर्धारण गरिसक्नु भएको छ। अनि म आज म जस्तै यो जर्नीमा होइन, यो खालको परिस्थितिहरूमा रहनु भएको दिदीबहिनीहरूमा अनि सबैजनामा यही उत्साह दिन चाहन्छु। डक्टरहरूले धेरै स्टेटमेन्टहरू दिएको होला तपाईँहरूलाई, अनि धेरै डक्टर, धेरै हस्पिटल्सहरू तपाईँहरूले धाउनु भएको छ होला, अनि तपाईँ आमा बन्न सक्दैन भन्ने खालको स्टेटमेन्ट धेरैजनाबाट तपाईँले सुन्नुभएको छ होला होइन। अनि तपाईँको मेडिकल कन्डिसनहरू धेरै कुराहरू भइरहेको छ होला। तर यी सबै कुराहरूको बिचमा परमेश्वरको वचनले हामीलाई यही कुराको उत्साह अनि हामीलाई ढाडसै दिँदछ कि हामीले माग्नुभन्दा अगाडि, हामीले सोच्नुभन्दा अगाडि नै परमेश्वरले ती सबै कुराहरू हाम्रो लागि तयारी गरिदिइसक्नु भएको छ।